यो अस्तिको आन्दोलनको भनौँ न दोष चाहिँ केपीजीले चाहिँ भनौँ लिनु भएको छैन। अनि त्यो भनेको एउटा ठुलो हुन्छ नि, यो अब यो चुनाव गराउनलाई भए पनि उहाँलाई भनौँ न कारवाही पनि भएको छैन। अब त्यो हिसाबले चाहिँ हामीले चाहिँ चुनाव गराउनै छ र अब हराउने भनेको यही यसबाटै हो, यो के भन्छ अरे यो पोलिटिक्सबाटै हो। त्यो हिसाबले चाहिँ कम्पेरिजनमा हेर्दाखेरि चाहिँ बालेनजी नै अहिले लिनु पर्ला। तर बालेनजीले पनि आफ्नो पोलिसी चाहिँ के हो कसो हो त्यो पनि अलिकति उहाँले पनि ध्यान चाहिँ दिएर अलिकति उहाँ पनि रिफर्म चाहिँ हुनुपर्छ। जुन भनौँ न जुन चाहिँ पुरानो पार्टीहरू छन् पहिलेदेखिका, जोहरूले चाहिँ यो डेमोक्रेसी ल्याउनमा मद्दत गर्नुभएको थियो, सो उहाँहरूले चाहिँ हामीले चाहिँ नेगेटिभली पनि लिनु भएन, उहाँहरूले पनि आफ्नो विचार राख्न मिल्यो, ओपिनियन राख्न मिल्यो। तर अब अहिलेको टाइममा चाहिँ बेस्ट भनौँ न एउटा सल्युसन के हुनसक्छ भन्दाखेरि जनतालाई नै जज गर्नु पऱ्यो। तपाईँ पार्टीको जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पार्टी चलाउनलाई फन्डिङ चाहिन्छ। फन्डिङको सोर्स तपाईँले कहाँबाट ल्याउनुहुन्छ? जुन तपाईँको भिडभाड देख्नुहुन्छ यो मान्छेहरूसँगै हिँड्नलाई, क्यामेरा पर्सनहरू भन्नु सँगैसँगै गइरहेको हुन्छ होइन, त्यो सबै खर्च तपाईँले कहाँबाट ल्याउनुहुन्छ भन्दाखेरि कहीँ न कहीँबाट भनौँ न अब त्यो पैसा आउनु पऱ्यो। अनि अर्को चाहिँ पार्टी खोल्न पार्टीको चाहिँ लिमिटेसन पनि एउटा हुन्छ, किनकि सबैले चाहिँ हरेक क्यान्डिडेटले आफ्नो आफ्नो एउटा ओपिनियन राख्न मिल्दैन, अनि कति कुरामा चाहिँ बन्देज हुन सक्ला, प्लस हामीले कति करप्सनको केसहरू पनि पार्टीको देखाएको छौँ। यसो छ, पार्टी जोइन गर्नलाई सुरुमा त भिजन पार्टीको चाहिँ के छ भनेर हेर्नु पऱ्यो। पुरानो पार्टीहरू तिनवटा मुख्य मुख्य पार्टीहरू चाहिँ जुन हिसाबले मैले काम गर्दाखेरि दुःख पाएको थिएँ, जुन चाहिँ हामीले सफरिङ देखिरहेको थियौँ, जुन वर्षको 1500 मान्छे विदेशमा गएर मरिरहेछन्, सो त्यो सल्भ गर्न नसक्ने, त्यसलाई चाहिँ इमिडिएट एउटा क्राइसिस लिन नसक्ने पार्टीहरू जुन पुराना छन् त्यहाँ गएर जाने कुरा भएन। अनि जुन पार्टीहरू नयाँ छन् उनीहरूको भिजन थाहा छैन भनेपछि भिजनै थाहा नहुने पार्टीमा चाहिँ तपाईँ गएर के गर्नुहुन्छ? अनि अलि जुन नयाँ नयाँ पार्टीहरूमा चाहिँ नार्सिसिस्टिक टेन्डेन्सी अलिकति हाई छ, जस्तो कि मिलेर काम गर्न नसक्ने। यदि मिलेर काम गर्न सक्ने भएको भए त सही नयाँ नयाँ पार्टीहरू चाहिँ किन मिलेर काम गर्न सकेन, एउटा त्यो पनि प्रश्न छ। भनेपछि विकास गर्नलाई चाहिँ मिलेर काम गर्न सक्ने क्यापेसिटी अलिकति हाई चाहिन्छ। र जुन अहिलेको पार्टीहरूमा चाहिँ नयाँ पार्टीहरूमा त मैले यो एउटा lead heroic character, narcissist tendency भएको मान्छेहरूको चाहिँ लिडरसिप मैले धेरै देखिरहेको छु। अनि यो हिरोइजम बढी र यो तपाईँको के भन्छ अरे पोलिसीको गफ कम भन्दा त्यस्तो पार्टी पनि जोइन गर्ने पनि भएन। सो मैले विकल्प चाहिँ के पनि नदेखेर चाहिँ अहिलेको लागि चाहिँ म स्वतन्त्र नै उठ्छु। रेभोल्युसन चाहिँ केले गर्दा आउँछ भन्दाखेरि चाहिँ धनी र गरिबको बिचको इनइक्वालिटी। सो जुन जुन देशमा चाहिँ जेनजी रेभोल्युसन भएको छ अहिले, अथवा चाहिँ पहिलेको जुनसुकै रेभोल्युसन भएको छ, किनकि यो फर्स्ट अफ the revolution होइन नि त, यो त माओवादी कालमा पनि रेभोल्युसन भएको छ। सो धन चाहिँ तपाईँको 1% अफ the पिपलमा चाहिँ यो एक्सेस भयो र अरूले चाहिँ अपर्च्युनिटी पाएन भनेपछि त्यो फ्रस्ट्रेसनबाट चाहिँ एउटा ल्याक अफ अपर्च्युनिटीबाट चाहिँ तपाईँको रेभोल्युसनको माहौल चाहिँ त्यहाँबाट तातिन्छ। त्यसबाट अब डिफ्रेन्ट नाम फरक फरक हुनसक्ला, स्पार्क भनौँ न केही क्याटलिस्टबाट हुनसक्ला अथवा त्यो रेभोल्युसन हुने हो। अनि मैले चाहिँ सोच्दाखेरि चाहिँ जुन हाम्रो पोलिटिकल पार्टीको सिन्डिकेट छ त्यो चाहिँ हटाउनलाई चाहिँ म त जेनजी आन्दोलन अगाडिदेखि नै म त 84मा चाहिँ चुनाव लड्छु भन्ने एउटा सोच बोकेर हिँडिरहेको थिएँ होइन। तर यो पोलिटिकल पुरानो पार्टीलाई चाहिँ कसरी चाहिँ भनौँ न हटाउन सकिन्छ भन्दाखेरि एडभोकेसीबाट तपाईँले विचारबाट गर्दाखेरि पनि बेस्ट केस सिनेरीमा 10-15 वर्ष लाग्थ्यो जस्तो लाग्थ्यो क्या मलाई। अनि जुन चाहिँ 2 दिनमा चाहिँ भन्न यो पुरानो सिन्डिकेट चाहिँ ढल्यो भनौँ।
रूपेशजी, कार्यक्रममा स्वागत छ।
हजुर, thank you.
अहिले चुनावी प्रचारमा हिँडिराख्नु भएको छ, कसरी बितिरहेछ दिनहरू, के छ अलिकति बुझौँ न।
चुनावी त्यो प्रचारमा चाहिँ हाम्रो कति 38 दिन अगाडि चाहिँ अब ठ्याक्क सिम्बल आउने दिनदेखि स्टार्ट हुन्छ होइन। अनि हुन त त्यो दर्ता भएको 2 दिनसम्म त निन्द्रा नै लागेन। अनि राति अब बिउजिने मैले के गरेँ, यो गर्न सकिन्छ कि सकिँदैन भनेर अलिकति त्यो आतिन्दा आतिन्छ। तर त्यो भनौँ न भोलिपल्ट बिहानसम्म चाहिँ यो like for bigger picture, for bigger cause भनेर आफूले आफूलाई त्यो भित्रबाट इन्टरनल फिलिङले फेरि त्यहाँबाट आँट आयो। अनि चुनावी त्यहाँदेखि चाहिँ अब अहिलेसम्म अब लाइक एक दिन पनि अब वेस्ट चाहिँ भएको छैन। अब जस्तो कि हजुरहरूको जस्तो मिडियाहरूसित अब मैले भनौँ न एक्सपोजर चाहियो भनेर हजुरसित कुरा गर्नदेखि लिएर त्यो तपाईँको पोलिसिजहरू के के बनाउने त्यसमा पनि अब त्यो लेख्नु पऱ्यो। त्यसपछि कति पोलिसिजहरू चाहिँ ठिक छ कि छैन भनेर अब कति इकोनोमिस्टहरूलाई पनि गएर सोध्नु पऱ्यो। सो सबजनासित टाइम लिँदै अनि एभ्रिडे बिजी छ। खाना खाना खाने टेस्ट चाहिँ यति दिनदेखि मैले खानाको टेस्ट कस्तो हुन्छ भनेर अहिलेसम्म अहिले बिर्सिसकेँ।
ललितपुरमा क्षेत्र नम्बर 3बाट एउटा स्वतन्त्र उम्मेदवारको रूपमा उठिरहँदाखेरि आफूलाई कसरी चिनाउनुहुन्छ, रूपेश शाहलाई चिनाउनु पर्दाखेरि?
हजुर, यो आफूले आफूले चिनाउने काम चाहिँ मलाई अहिलेसम्म एकदमै गाह्रो लाग्ने काम नै हो, किनकि मैले यति धेरै कामहरू ट्राई गरेँ यो 10 इयर्सको लाइक डाउन the line होइन, यति धेरै कुरा ट्राई गरेँ। तर अहिलेको लागि चाहिँ मैले आफूले आफूले चिनाउँदाखेरि चाहिँ म एउटा चाहिँ स्वरोजगार उद्यमी र एउटा चाहिँ सोसल यो रिसर्च, सोसल रिसर्चर भनौँ न। सो मलाई चाहिँ यो सोसल फिल्डमा चाहिँ अलिकति इन्ट्रेस्ट लाग्ने, जस्तो कि विकास जुन हामीले विकास भन्छौँ, डेभलपमेन्ट भन्छौँ, सो तिनीहरू चाहिँ साइन्टिफिक एउटा रिसर्च गर्दाखेरि चाहिँ कसरी चाहिँ त्यसलाई हामीले एज अ पेपरमा चाहिँ लान सक्छौँ, हामीले कसरी चाहिँ त्यसले बुझ्ने, इमोसनको भरमा होइन तर लजिकली कसरी चाहिँ बुझ्न सक्छौँ भनेर। सो एउटा उद्यमी र म एकदम बुक पढ्ने मान्छे हो। अनि यो सोसल साइन्सको सेक्टरमा चाहिँ मैले अब अहिले आएर अलिक ढिलै गरेँ मास्टर्स चाहिँ, तर डबल मास्टर्स चाहिँ म गर्दैछु। सो बेसिकली एउटा अन्टरप्रेनर, उद्यमी अनि सोसल रिसर्चर।
ओके, तपाईँलाई यो पोलिटिक्सतिरको इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो? ल स्वतन्त्र उम्मेदवारको रूपमा म उठ्छु भनेर अहिले जुन रूपमा चुनावी अभियानमा पनि हिँडिराख्नु भएको छ, यसको पछाडि के छ त?
हजुर,
के कारणले उठ्नुभयो त तपाईँ?
यस्तो छ, ठ्याक्क एउटा चाहिँ ट्रिगर पोइन्ट चाहिँ मेरो लाइफमा चाहिँ के भएको थियो भन्दाखेरि, म सानो हुँदाखेरि म यो एउटा हस्पिटलको, कान्ति हस्पिटलको क्वार्टरमा बस्थेँ। अनि त्यहाँ चाहिँ अब हामीले भाँडाकुटी खेल्नलाई एउटा यो इँटाको ढुङ्गाहरू बनाएर हामीले आगो बाल्थ्यौँ, खाना बना जस्तो गर्थ्यौँ होइन। अनि त्यहाँ चाहिँ एकजना इभिनिङतिर यसो हेर्दाखेरि चाहिँ एकजना तराईको एउटा वुमन, अनि उहाँ चाहिँ एउटा बच्चालाई काखमा बोकेर त्यहाँ खाना बनाइराख्नु भएको थियो। अनि मैले चाहिँ किन चाहिँ उहाँ क्यान्टिनमा खानुहुन्न, किन त्यस्तो दुःख गरेर, किनकि अर्को बच्चा त त्यहाँ पक्कै त्यो बेडमा मम्मीले खोजिरह होला, अनि किन चाहिँ त्यो क्यान्टिनमा खानुहुन्न भनेर मैले दाइले सोधेँ। दाइले चाहिँ सबजनासित त पैसा हुनु पऱ्यो नि भनेर, अनि भनेपछि ल पैसा चाहिँ सबजनासित हुँदैन रहेछ भने, म पनि मिडल क्लास फ्यामिलीकै मान्छे हो, तर बच्चामा त अब प्यारेन्ट्सहरूले त एकदमै राम्ररी हुर्का हुन्छ। अनि त्यसपछि गएर चाहिँ ल पैसा भनौँ न, पभर्टीको बारेमा मलाई त्यति बेला अलिकति थाहा भयो, गरिबीको बारेमा। भनेपछि मान्छेसित चाहिँ गरिबी, पैसा छैन गरिबी छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा दुःखको सोर्स चाहिँ पैसा नहुनु रहेछ एउटा सर्टेन लेभल अफ मिजरी चाहिँ तपाईँको इन्कम र इकोनोमीले चाहिँ त्यो दूर गर्न सक्ने रहेछ भनेर म चाहिँ म ठुलो भएपछि चाहिँ म गरिबी हटाउँछु भन्ने चाहिँ एउटा सानोमा मेरो सोच थियो। र पछि गएर काम गर्दा गर्दा आफैले पनि दुःख पाइयो। अनि सो यो सिस्टम चाहिँ जुन सिस्टमले चाहिँ हामीले एउटा भनौँ न नेपालीहरूलाई गरिब बनाइरहेछ, अपर्च्युनिटी हामीलाई दिन सकेको छैन, सो यो सिस्टमलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने चाहिँ एउटा मेरो सोच थियो। र सबसे बेस्ट वे अफ यो like getting things done is by policies. अनि पोलिसी चेन्ज गर्नलाई एउटा देशको हितको लागि पोलिसी कुनै बनाउनलाई चाहिँ तपाईँ पोलिटिसियनले बनाउँदो रहेछ, त्यही भएर चाहिँ पोलिटिक्समा चाहिँ जानुपर्छ भनेर चाहिँ त्यो हिसाबले मैले चाहिँ आफ्नो अब अल्टिमेटली अब अहिले आएर चाहिँ उम्मेदवारी दिएँ।
स्वतन्त्र उम्मेदवारको रूपमा आफूले उम्मेदवारी दिइरहँदाखेरि तपाईँले जित्ने आधारहरू चाहिँ के के छन् त?
स्वतन्त्र यस्तो छ, एकदमै सबजनाले भन्दाखेरि स्वतन्त्र चाहिँ किन उठ्नु भएको, स्वतन्त्रले जित्दैन भनेर भनिराख्नु भएको छ। तर यदि स्वतन्त्रले नजित्ने भएको भए स्वतन्त्र दर्तै एक त हुँदैन थियो होला। अनि हामीले पार्टीहरूले अहिलेसम्म गरिरहेको काम पनि देखिरहेछौँ। भनेपछि तपाईँको 2000 विकास भनेर चाहिँ हामीले कसरी चाहिँ हेर्नु पऱ्यो भन्दाखेरि इन्डेक्सको भरमा, जस्तो कि तपाईँको शिक्षा, स्वास्थ्य र तपाईँको यो भनौँ रोजगारीदेखि लिएर सबै कुरालाई चाहिँ एउटा ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर चाहिँ मापन गर्न मिल्छ। 2000 यो तपाईँको 1990 पछाडि चाहिँ अलिकति मात्र त्यसको इन्डेक्स अलिकति लाइक भनौँ घटेको इन के सेन्स बढेको। अनि 2010 पछाडिदेखि अहिलेसम्म चाहिँ तपाईँको कति थियो भन्दाखेरि 147 2010मा थियो यो नेपालको ह्युमन डेभलपमेन्ट इन्डेक्सको ऱ्याङ्किङ। र अहिले कति छ भन्दाखेरि 2025मा 25सम्मको डाटामा चाहिँ 145। भनेपछि त्यसको ऱ्याङ्किङ विकास त भएको छैन। भनेपछि तपाईँको पोलिटिकल पार्टी यति वर्ष हुँदाखेरि यदि विकास हुँदैन भने चाहिँ अबको नागरिकहरूले, जनताहरूले चाहिँ स्वतन्त्र उम्मेदवारलाई पनि एक चान्स दिनु पऱ्यो। किनकि हेर्दाखेरि पार्टी ठुलो हुन्छ तर उनीहरूको मत र दिमाग र उनीहरूको कार्य गर्ने तरिका चाहिँ एकमुष्ट हुन्छ। भनेपछि त करप्सनको चान्स, यदि एउटा पार्टी करप्ट भयो भने उहाँको सबै उम्मेदवारहरू पनि सँगैसँगै होइन मैले करप्सन गराएँ होइन भनेर उहाँहरूले भन्न मिल्दैन, उहाँहरू सबै त्यसमै जोडिनु भयो। त्यही भएर चाहिँ स्वतन्त्र रूपमा अगाडि बढ्दाखेरि चाहिँ हामीले एउटा स्वतन्त्र आवाज, स्वतन्त्र नीति ल्याउन सक्छौँ भनेर त्यो हिसाबले अगाडि बढिरहेको छौँ। र अहिलेको जनताहरू पनि अलि धेरै अवेर नै छन् अनि उहाँहरूले यो कुरा चाहिँ बुझ्नुहुन्छ नै जस्तो लाग्छ।
तपाईँको मेन एजेन्डाहरू केही त्यस्तो तय गर्नुभएको छ? ल मैले चाहिँ यो स्वतन्त्र उम्मेदवार अहिले दिइरहँदाखेरि पछि ल मैले जितिसके पछाडि चाहिँ म यो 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 काम गर्छु, ललितपुरमा चाहिँ यो यो समस्या छ, यसलाई चाहिँ म समाधान गर्छु भन्ने त्यस्तो केही एजेन्डाहरू तय गर्नुभएको छ?
हजुर, एजेन्डा चाहिँ जस्तो कि सांसद पदमा उठ्दाखेरि एजेन्डा चाहिँ एउटा चाहिँ हामीले नेसनल लेभलमा पनि एजेन्डा राख्नु पर्यो, जुन चाहिँ लोकल मान्छेले सिधै ठाउँका ठाउँ बेनिफिट नहुन सक्ला तर राष्ट्रिय हितको लागि हुनसक्छ। सो बेसिकली इकोनोमिक रिफर्म चाहिन्छ हामीलाई, इकोनोमिक रिफर्म, ब्युरोक्रेटिक रिफर्म र सोसल वेलफेयर। सो यो अगाडिको दुईवटा इकोनोमिक रिफर्म भनेको चाहिँ हामीले इन्कम कसरी बढाउन सकिन्छ, हाम्रो चाहिँ अर्थतन्त्र कसरी सुधार्न सकिन्छ भनेर चाहिँ इकोनोमिक रिफर्म चाहियो। त्यसमा पनि भित्र अलि डिटेल छ। त्यसपछि ब्युरोक्रेटिक रिफर्म चाहिँ कर्मचारी तन्त्र कसरी सुधार्न सकिन्छ, अनि त्यो दुईटाको सुधार भएपछि बल्ल चाहिँ तपाईँको त्यो ट्याक्सको पैसाबाट चाहिँ तपाईँले चाहिँ अरू सोसल वेलफेयरमा खर्च गर्न मिल्यो। र अर्को चाहिँ लोकल एजेन्डाहरू हुन्छ। लोकल एजेन्डामा चाहिँ मैले एउटा यो के भन्छ अरे यो बिजनेसको इन्क्युबेसन सेन्टर ललितपुर 3 मा सेन्टर गरेर एउटा खोल्ने मेरो उद्देश्य छ। र अर्को यो 5 वर्षभित्र गर्न मिल्ने कामहरूमध्येमा एउटा चाहिँ लटरीको सिस्टम चाहिँ देशले चाहिँ अडप्ट गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ अल्टरनेटिभ सोर्स अफ इन्कम देशलाई चाहिँ ट्याक्सबाट चाहिँ पैसा नकाटिकन तपाईँले 5 वर्षभित्र चाहिँ एउटा अल्टरनेटिभ सोर्स अफ इन्कम ल्याउन सक्नुभयो भने त्यो तपाईँले स्वास्थ्यको क्षेत्रमा चाहिँ हस्पिटलको एक्सपान्सन, तपाईँले नगरपालिकाले चलाइरहेको सरकारी हस्पिटलहरूको एक्सपान्सन र त्यसको क्यापेसिटी बिल्डिङमा चाहिँ अल्टरनेट सोर्स आउने भयो। सो त्यो हिसाबले चाहिँ एउटा चाहिँ लटरीको सिस्टम, यो घरेलु उद्योगको प्रावधान इजी कसरी बनाउने, अनि अर्को एक्सपोर्ट गर्नलाई चाहिँ कसरी चाहिँ एक्सपोर्टलाई सहजीकरण गर्ने। सो पाटनमा चाहिँ ललितपुरमा चाहिँ हाम्रो यो हस्तकलाको चाहिँ धेरै इन्डस्ट्रीहरू छन् होइन, तर उनीहरूले डिरेक्टली चाहिँ सामान एक्सपोर्ट गर्न पाएको छैन, किनकि बिचौलिया हुन्छ। सो हामीले एउटा एमाजोनमा नेपालबाट हामीले अकाउन्ट बनाउन सक्दैनौँ, एचसीमा हामीले सामान बेच्न सक्दैनौँ। भनेपछि यस्ता ससाना कुराहरू जसले चाहिँ ललितपुर 3 र पुरै नेपाललाई चाहिँ एक्सपोर्टको क्षेत्रमा चाहिँ रोक लगाइरहेछ। सो त्यस्तो त्यस्तो क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ मेरो योजनाहरू छ।
नेकपा एमाले होइन, जुन रूपमा काङ्ग्रेस अहिले भर्खर उदाएको जुन रूपमा चाहिँ देशैभरि अलिकति प्रचार एकदम धेरै बढी गरेको रासोपा होइन, यी पार्टीहरूलाई हेरिरहँदाखेरि र आफू स्वतन्त्र उम्मेदवार भएर उठिरहँदाखेरि चाहिँ यो माहौललाई कसरी हेर्नु भएको छ तपाईँले?
यसो छ, डेमोक्रेसीमा चाहिँ भन्नु सबैजनाले आफ्नो विचार मत भनौँ न सबै राख्न पाउनुपर्छ। त्यो हिसाबले चाहिँ सबै पार्टीहरू आउनु, जुन भनौँ न जुन चाहिँ पुरानो पार्टीहरू छन् पहिलेदेखिका, जोहरूले चाहिँ यो डेमोक्रेसी ल्याउनमा मद्दत गर्नुभएको थियो, सो उहाँहरूले चाहिँ हामीले चाहिँ नेगेटिभली पनि लिनु भएन, उहाँहरूले पनि आफ्नो विचार राख्न मिल्यो, ओपिनियन राख्न मिल्यो। तर अब अहिलेको टाइममा चाहिँ बेस्ट भनौँ न एउटा सल्युसन के हुनसक्छ भन्दाखेरि जनतालाई नै जज गर्नु पऱ्यो कि पहिलेको काम भनौँ न जुन चाहिँ मैले यसो हेर्दाखेरि पार्टीहरू हुँदा हुँदा हाम्रो चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स, देश विकास चाहिँ मैले एउटा भनौँ इन्डेक्सको रूपमा यदि मापन गर्ने हो भने 2 पोइन्टले मात्र कति 2010मा 147को ऱ्याङ्किङ थियो, 2025मा अहिले 145मा छ भनेपछि 2 पोइन्टले मात्र दुईवटा देशलाई मात्र हामीले अलिकति टप माथि लग्यो। भनेपछि साँच्चैको काम भयो कि भएन, हाम्रो चाहिँ एउटा भनौँ क्वालिटी अफ लाइफ बढ्यो कि बढेन भनेर हामीले त्यो जज गर्दाखेरि चाहिँ अब अहिलेको टाइममा चाहिँ जनताहरूले नै जज गर्नुपर्ने हुन्छ। र अब नयाँ पार्टीमा पनि कति चेन्जेस भएर नयाँ भनौँ पार्टीहरू आउनु भएको छ। अब कसरी चाहिँ जनताले सोच्नु पऱ्यो भने चाहिँ ल उहाँहरूले चाहिँ अब चाहिँ काम गर्नुहुन्छ, पहिले चाहिँ चित्त बुझाएको छैन तर अब चाहिँ काम गर्नुहुन्छ कि हुँदैन। अब हुन त अनुहार फेरेको हो, सङ्गठन एउटै हो, तर होइन त उहाँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ होला भनेर एउटा हुनसक्छ। अब अर्को जुन नयाँ पार्टीहरू आउनु भएको छ उहाँहरूको भिजन मिसन हामीले खासै त्यसरी क्लियरली मैले चाहिँ अहिलेसम्म बुझ्न सकेको छैन, किनकि एउटा पपुलस एजेन्डा, पपुलस भनौँ न यो हिरोइक फिगरहरू राखेर जसरी अगाडि बढ्दाखेरि त्यो इन्स्टामा सोसल मिडियाहरूमा चाहिँ हामीले यसरी मान्छे मात्र त देखिरहेको, भिड देखिरहेछौँ, तर उहाँको एजेन्डा के हो, यो सब जितेर के गर्नुहुन्छ, कसरी लानुहुन्छ, उहाँहरूले चाहिँ लिबरल इकोनोमीमा लानुहुन्छ कि उहाँहरूले चाहिँ होइन हामी सबै स्टेट ओन्ड तरिकाले लान्छौँ कि, सो कुन मोडलमा लानुहुन्छ भनेर उहाँको डिटेल एनालाइसिस त अहिलेसम्म मैले सुन्न सकेको छैन। सो त्यो हिसाबले चाहिँ भनौँ न मैले चाहिँ होपफुल चाहिँ छैन, जस्तै उहाँहरूले चाहिँ के विकास गर्नुहुन्छ होला भनेर चाहिँ म होपफुल छैन। तर बेस्ट जज भनेको चाहिँ अब जनताले जसरी जज गर्नुहुन्छ त्यो हिसाबले जाने हो। र म चाहिँ एज अ स्वतन्त्र उम्मेदवार चाहिँ मैले चाहिँ आफ्नो ओपिनियन बिना कुनै पोलिटिकल प्रेसर मैले आफ्नो ओपिनियन राख्न पाउँछु मैले।
सो त्यो हिसाबले चाहिँ एउटा हाम्रो लिभरेज चाहिँ हाम्रो त्यहाँ मात्र स्ट्रेन्थ भनेको हामीले चाहिँ आफ्नो विचार, हाम्रो पोलिसी चाहिँ यस्तो हुनुपर्छ, हामी लिबरल हुनुपर्छ, हाम्रो इकोनोमिक मेरो प्यारामिटर हामीले जज गर्ने भनेको हाम्रो चाहिँ गोल के हो, अल्टिमेट गोल के हो भन्दाखेरि हामी पभर्टीको इन्डेक्समा घट्नु पऱ्यो, ह्युमन डेभलपमेन्ट इन्डेक्समा बढ्नु पऱ्यो। सो यस्तो यस्तो हिसाबले चाहिँ हाम्रो भिजन चाहिँ त्यो हो भनेर हामीले अनि कसरी गर्ने भनेर हाम्रो एउटा कसैले चाहिँ हामीले सोध्यो भने पनि हामीले ओपनली भन्न सक्छौँ। सो त्यो हिसाबले चाहिँ के भन्छ अरे यो फुटवर्क, यो जुन घर दैलो कार्यक्रममा हामीलाई गाह्रो छ, मिडिया चाहिँ हामीसित त्यस्तो कभर गरिदिने खालको छैन, तर अब हाम्रो भनेको एजेन्डा र विचारै छ र त्यही हो हाम्रो सबसे ठुलो हतियार।
अहिले पछिल्लो समयको एनालाइसिस गर्दाखेरि जुन रूपमा बालेन्द्र शाहकै कुरा गरौँ, उहाँ पहिले स्वतन्त्र उम्मेदवारमा काठमाडौँ महानगरपालिकाको मेयरमा जित्नुभयो होइन, तर पछि रासोपाको एउटा अहिले त एउटा वरिष्ठ नेताको रूपमा उहाँ पूर्व प्रधानमन्त्रीसँग पनि केपी शर्मा ओलीसँग झापा 5मा उहाँ उम्मेदवार भएर उठिराख्नु भएको छ। पार्टीगत रूपमा उहाँ अहिले रासोपाको हुनुहुन्छ। जस्तै अब हर्क साम्पाङको कुरा गर्दा उहाँ पनि स्वतन्त्र उम्मेदवार होइन, उहाँ पनि अहिले ल पार्टी चाहिँ आवश्यक रहेछ है, यो अहिलेको समयमा चाहिँ पार्टी बिना चाहिँ नहुने रहेछ भन्ने हिसाबमा उहाँले पनि श्रम संस्कृति पार्टी खोलेर उहाँ पनि अहिले चुनावी प्रचारमै हुनुहुन्छ। तपाईँलाई चाहिँ त्यो खालको फिल भएन जुन रूपमा चाहिँ अहिले पार्टीगत रूपमा कामहरू भइरहँदाखेरि, जुन रूपमा स्वतन्त्र उम्मेदवार उठेकाहरू पनि अहिले पार्टी खोलेर अथवा पार्टीमा प्रवेश गर्ने क्रम चलिरहँदाखेरि तपाईँलाई चाहिँ होइन म स्वतन्त्र उम्मेदवारै उठ्छु भन्ने खालको सोच चाहिँ कसरी विकास भयो, मलाई यो बुझ्न मन लागेला।
तपाईँ पार्टीगत जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पार्टी चलाउनलाई फन्डिङ चाहिन्छ। फन्डिङको सोर्स तपाईँले कहाँबाट ल्याउनुहुन्छ? जुन तपाईँको भिडभाड देख्नुहुन्छ यो मान्छेहरूसँगै हिँड्नलाई, क्यामेरा पर्सनहरू भन्नु सँगै सँगै गइरहेको हुन्छ होइन, त्यो सबै खर्च तपाईँले कहाँबाट ल्याउनुहुन्छ भन्दाखेरि कहीँ न कहीँबाट भनौँ न अब त्यो पैसा आउनु पऱ्यो। अनि अर्को चाहिँ पार्टी खोल्न पार्टीको चाहिँ लिमिटेसन पनि एउटा हुन्छ, किनकि सबैले चाहिँ हरेक क्यान्डिडेटले आफ्नो आफ्नो एउटा ओपिनियन राख्न मिल्दैन, अनि कति कुरामा चाहिँ बन्देज हुन सक्ला। प्लस हामीले कति करप्सनको केसहरू पनि पार्टीको देखाएको छौँ। सो सर्टेन करप्सनको केसमा चाहिँ यो बोल्न मिल्ने त्यो नमिल्ने बोल्ने हुन सक्ला। अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ स्वतन्त्र चाहिँ उठ्नुपर्छ भन्ने एउटा सोच हो। तर स्वतन्त्र उठ्दाखेरि एउटा चाहिँ नराम्रो पक्ष चाहिँ के रहेछ भन्दाखेरि कतिजनाले चाहिँ विचार मन परिरहेको हुन्छ, म सपोर्ट गर्छु, म तिमीलाई भोट हाल्छु भनेर भनेर हुन्छन्, तर त्यो भोट हाल्नै मिल्दैन स्वतन्त्रलाई, किनकि पार्टीको समानुपातिक एउटा भोट पाउन सक्ने हुन्छ। तर हामी जस्ता व्यक्तिले चाहिँ कति क्षेत्रभन्दा बाहिरका मान्छेहरूले धेरै जति सपोर्ट गरे पनि उनीहरूले चाहिँ भोट हाल्न मिल्दैन। सो त्यो एउटा केसमा चाहिँ अलिकति चाहिँ हामीलाई स्वतन्त्र उम्मेदवारलाई अलिक त्यो घाटै छ त्यसमा चाहिँ।
पहिलेको इतिहास हेर्ने हो भने त स्वतन्त्र उम्मेदवार जुन रूपमा गोपी हमाल, त्यस पछाडि अघि मैले हर्क साम्पाङको कुरा गरेँ, मेयर बालेन्द्र शाहको कुरा गरेँ होइन, जुन रूपमा पहिलेको कुरा हेर्दाखेरि त स्वतन्त्र उम्मेदवारले पनि जित्न सक्ने रहेछ भन्ने एउटा आधार त छ। तर अहिले जुन रूपमा पार्टीहरू उदाइरहेका छन्, जुन अहिले त धेरै नयाँ पार्टीहरू पनि आइसकेका छन्, त्यो कुरामा चाहिँ मैले त्यो खालको एन्सर खोजिरहेको थिएँ। जुन रूपमा चाहिँ तपाईँलाई पार्टी नै किन रोज्नु भएन त, जस्तै स्वतन्त्र उम्मेदवार नै भएर म उठ्छु भन्ने खालको चाहिँ कसरी के कारणले भयो भन्ने खालको मैले बुझ्न चाहेको कुरा चाहिँ।
पार्टी नै जोइन
पार्टी नै चाहिँ किन चुज गर्नु भएन त अहिलेको समयमा?
यसो छ, पार्टी जोइन गर्नलाई सुरुमा त भिजन पार्टीको चाहिँ के छ भनेर हेर्नु पऱ्यो। पुरानो पार्टीहरू तिनवटा मुख्य मुख्य पार्टीहरू चाहिँ जुन हिसाबले मैले काम गर्दाखेरि दुःख पाएको थिएँ, जुन चाहिँ हामीले सफरिङ देखिरहेको थियौँ, जुन वर्षको 1500 मान्छे विदेशमा गएर मरिरहेछन्, सो त्यो सल्भ गर्न नसक्ने, त्यसलाई चाहिँ इमिडिएट एउटा क्राइसिस लिन नसक्ने पार्टीहरू जुन पुराना छन् त्यहाँ गएर जाने कुरा भएन। अनि जुन पार्टीहरू नयाँ छन् उनीहरूको भिजन थाहा छैन भनेपछि भिजनै थाहा नहुने पार्टीमा चाहिँ तपाईँ गएर के गर्नुहुन्छ? अनि अलि जुन नयाँ नयाँ पार्टीहरूमा चाहिँ नार्सिसिस्टिक टेन्डेन्सी अलिकति हाई छ, जस्तो कि मिलेर काम गर्न नसक्ने। यदि मिलेर काम गर्न सक्ने भएको भए त सही नयाँ नयाँ पार्टीहरू चाहिँ किन मिलेर काम गर्न सकेन, एउटा त्यो पनि प्रश्न छ। भनेपछि विकास गर्नलाई चाहिँ मिलेर काम गर्न सक्ने क्यापेसिटी अलिकति हाई चाहिन्छ। र जुन अहिलेको पार्टीहरूमा चाहिँ नयाँ पार्टीहरूमा त मैले यो एउटा lead heroic character, narcissist tendency भएको मान्छेहरूको चाहिँ लिडरसिप मैले धेरै देखिरहेको छु। अनि यो हिरोइजम बढी र यो तपाईँको के भन्छ अरे पोलिसीको गफ कम भन्दा त्यस्तो पार्टी पनि जोइन गर्ने पनि भएन। सो मैले विकल्प चाहिँ के पनि नदेखेर चाहिँ अहिलेको लागि चाहिँ म स्वतन्त्र नै उठ्छु अनि एउटा स्वतन्त्र आवाजबाट नै केही न केही चेन्ज हुन सक्ला भनेर। तर म्याथमेटिकल चान्सेस चाहिँ यसो हेर्दाखेरि स्वतन्त्र तपाईँले जुन भन्नुभयो नि यो मेयर चाहिँ स्वतन्त्र जितेको रेकर्ड छ, तर तपाईँको पार्लियामेन्टको यो जुन सांसदीय इलेक्सनमा चाहिँ स्वतन्त्र जित्नेहरू चाहिँ त्यति धेरै छैनन्। हेर्दाखेरि चाहिँ स्वतन्त्र कतिजना चाहिँ जितेको जस्तो लाग्न सक्ला होइन, तर उहाँहरू चाहिँ या त पार्टीबाट टिकट नपाएर या त कुनै पोलिटिकल सङ्गठनमा आबद्ध भएको, सो तिनीहरूको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने कोही न कोही कतै न कतै पोलिटिकली लिङ्क्ड मान्छेहरू नै जित्नु भएको छ। भनेपछि स्वतन्त्र योचोटि चाहिँ स्वतन्त्र यदि कसैले जित्यो भने त्यो चाहिँ हिस्ट्री इन the मेकिङै हुन्छ। यसलाई चाहिँ हामीले किलिङ अ ड्रागन भनेर एउटा मुभीहरूमा बच्चामा हेर्दाखेरि चाहिँ अब ड्रागन चाहिँ एउटा फियर्स भनौँ न एनिमल भयो। अनि अब एउटा मान्छेले चाहिँ गएर म चाहिँ ड्रागनलाई मार्छु भनेर हुन्छ नि, त्यो आँट गर्नु भने जस्तै बच्चामा हामीले मुभी हेरे जस्तै अब यो चाहिँ रेफरेन्स चाहिँ किलिङ अ ड्रागनै हो। गाह्रो चाहिँ गाह्रै हुन्छ, तर यो हामीले चाहिँ किन चाहिँ स्वतन्त्रलाई भोट दिने भनेर हामीले एक्सप्लेन गर्न सक्यो भने अहिलेको मान्छे जनताहरूले चाहिँ अलिक open to new change, open to new concept भनेर चाहिँ अहिले योचोटिको लागि चाहिँ स्वतन्त्रमा चाहिँ भोट हाल्न चाहिँ सक्छन् जस्तो लाग्छ मलाई।
अब अलिकति मैले जेन्जी आन्दोलनको विषयलाई जोड्न चाहेँ। जुन रूपमा तपाईँ पनि एउटा युवाको रूपमा स्वतन्त्र उम्मेदवारको रूपमा अगाडि बढिरहँदाखेरि जुन रूपमा भदौको समयमा 23को कुरा गरौँ न होइन, जुन रूपमा चाहिँ जेन्जी आन्दोलनले अलिकति देशलाई अलिकति विकासको हिसाबले अलिकति पछाडि धकेल्यो होइन, विकासको हिसाबले हेर्दाखेरि धेरै घरहरू जले, धेरै हाम्रो सांस्कृतिक सम्पदाहरू जले। एउटा यो कुरालाई हेरिरहँदाखेरि जेन्जी आन्दोलन पनि युवाहरूको एउटा सङ्गठन थियो, जुन रूपमा उनीहरूले एजेन्डा उठाएका थिए, उनीहरूको एजेन्डा ठिकै पनि थियो, तर जुन रूपमा सिंहदरबार जल्यो, अरू धेरै सम्पदाहरू जलिरहँदाखेरि चाहिँ यसलाई कसरी हेर्नु भएको छ एज अ यो अब अडियन्स भएर हेर्दाखेरि अथवा एउटा सर्वसाधारण भएर हेर्दाखेरि?
अब रेभोल्युसनलाई हेर्ने हो भने मैले पटक पटक नै भनिरहन्छु, किनकि रेभोल्युसन चाहिँ केले गर्दा आउँछ भन्दाखेरि चाहिँ धनी र गरिबको बिचको इनइक्वालिटी। सो जुन जुन देशमा चाहिँ जेन्जी रेभोल्युसन भएको छ अहिले अथवा चाहिँ पहिलेको जुनसुकै रेभोल्युसन भएको छ, किनकि यो फर्स्ट अफ the revolution होइन नि त, यो त माओवादी कालमा पनि रेभोल्युसन भएको छ। सो धन चाहिँ तपाईँको 1% अफ the पिपलमा चाहिँ यो एक्सेस भयो र अरूले चाहिँ अपर्च्युनिटी पाएन भनेपछि त्यो फ्रस्ट्रेसनबाट चाहिँ एउटा ल्याक अफ अपर्च्युनिटीबाट चाहिँ तपाईँको रेभोल्युसनको माहौल चाहिँ त्यहाँबाट तातिन्छ। त्यसबाट अब डिफ्रेन्ट नाम फरक फरक हुनसक्ला, स्पार्क भनौँ न के क्याटलिस्टबाट हुनसक्ला अथवा त्यो रेभोल्युसन हुने हो। अनि मैले चाहिँ सोच्दाखेरि चाहिँ जुन हाम्रो पोलिटिकल पार्टीको सिन्डिकेट छ त्यो चाहिँ हटाउनलाई चाहिँ म त जेन्जी आन्दोलन अगाडिदेखि नै म त 84मा चाहिँ चुनाव लड्छु भन्ने एउटा सोच बोकेर हिँडिरहेको थिएँ होइन। तर यो पोलिटिकल पुरानो पार्टीलाई चाहिँ कसरी चाहिँ भनौँ न हटाउन सकिन्छ भन्दाखेरि एडभोकेसीबाट तपाईँले विचारबाट गर्दाखेरि पनि बेस्ट केस सिनेरीमा 10-15 वर्ष लाग्थ्यो जस्तो लाग्थ्यो क्या मलाई। अनि जुन चाहिँ 2 दिनमा चाहिँ भन्न यो पुरानो सिन्डिकेट चाहिँ ढल्यो भनौँ। अनि जुन युवाहरू भनौँ न यो त्यसमा बित्नुभयो त्यो चाहिँ राम्रो चाहिँ कुरा होइन। अनि मलाई चाहिँ कुनै पनि रेभोल्युसन सकेसम्म चाहिँ पिसफुल अथवा चाहिँ मान्छेको चाहिँ ज्यान चाहिँ जानु हुँदैन भन्ने चाहिँ त्यो पक्षमा लिन्छु होइन। अनि रेभोल्युसनमा त्यो गर्दाखेरि क्राउड एउटा चाहिँ सिगमन्ड फ्रोइडको भन्नु चाहिँ साइको एनालाइसिसको प्रोफाउन्ड गर्नुभएको मान्छे भयो होइन। उहाँले चाहिँ हाम्रो इन्डिभिजुअली हामीले सोच्न सक्ने क्यापेसिटी र मासमा चाहिँ सोच्न सक्ने क्यापेसिटी चाहिँ मासमा चाहिँ हाम्रो सोच गुमाउँछ, हामी चाहिँ कम्युनिटीले सोच्छौँ, हामी भाइलेन्ट अलिकति भइदिन्छौँ भन्दाखेरि त्यो मासले चाहिँ कन्ट्रोल लुज गरेर चाहिँ क्षतिहरू गर्ने भनेको हामीले चाहिँ त्यो इन्डिभिजुअली सबले दोष चाहिँ हुन्छ नि, त्यसरी चाहिँ दिन मिल्दैन। अब यो आन्दोलनमा चाहिँ केओटिक त्यो भइदियो, त्यो जनधनको त्यो क्षति चाहिँ नहुनुपर्ने, तर अब त्यसमा चाहिँ आन्दोलनमा भिडभाडमा मान्छेले चेतना चाहिँ अलिकति गुमाउँछ नै।
जेन्जीका कुराहरूलाई चाहिँ तपाईँले कसरी अगाडि बढाउने सोच बनाइराख्नु भएको छ? पक्कै नै उनीहरूको पनि डिमान्ड एक खालको डिमान्ड छ होइन। अब तपाईँ स्वतन्त्र उम्मेदवार जितिसके पछाडि अथवा एउटा संसदमा प्रवेश गरिसके पछाडिको तपाईँको जेन्जीका मागहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ त? तपाईँ त्यस्तो केही प्लान बनाउनु भएको छ?
यस्तो छ, हामीले चाहिँ के बुझ्नु पऱ्यो भने चाहिँ हाम्रो देश चाहिँ रिपब्लिक भयो। सो रिपब्लिकमा चाहिँ रिपब्लिक र डेमोक्रेसीमा चाहिँ फरक के हुन्छ भन्दाखेरि सपोज एउटा मान्छे 10जना मान्छे छन् अनि एउटा मान्छेको चाहिँ एउटा एउटा अङ्गलाई लिएर चाहिँ 9वटा मान्छेमा राखेर 9जनाको ज्यान बच्छ भने चाहिँ हामीले चाहिँ ल भोटिङ गरौँ भन्यो भने चाहिँ त्यो भोटिङमा डेमोक्रेसीमा चाहिँ अफकोर्स सबजनाले चाहिँ ल यसलाई मारिदिउँ भनेर हुन्छ। तर रिपब्लिकमा चाहिँ एउटा मान्छेको पनि ज्यान चाहिँ जोगिनुपर्छ भन्ने खालको रिपब्लिकको भयो। हामी चाहिँ रिपब्लिकमा विश्वास गर्छु भनेपछि यो अब आउने इलेक्सनमा चाहिँ सबैजनाको कम्युनल भन्न कन्सेन्ट आउनु पऱ्यो। जुन हामी जेन्जी एउटा क्याटेगोरी भयो, जेनवाई अर्को क्याटेगोरी भयो, अनि त्यो हिसाबले हरेक एउटा एजको क्याटेगोरीको मान्छेहरू नेपालभरि छन् भनेपछि सबजनाको सामूहिक रूपमा चाहिँ माग के हुन्छ कसो हुन्छ त्यो हिसाबले चाहिँ र अल्टिमेटली चाहिँ त्यो मागको चाहिँ एन्ड चाहिँ के हो भन्दाखेरि हामीलाई विकास चाहियो, हामीलाई देशमा रोजगारी चाहियो, हाम्रो मान्छेहरू चाहिँ वर्षको 16 लाख मान्छे चाहिँ विदेश जानु नपरोस् भनेर। सो त्यो एजेन्डाको रूपमा चाहिँ हामीले what can be better भनेर त्यसरी चाहिँ हेर्नु पऱ्यो र त्यो डिमान्डहरूमा चाहिँ कुन चाहिँ देशको लागि हितमा छ, कुन चाहिँ देशको हितमा छैन, त्यो पनि हामीले यसरी बुझेर चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ। यो डिमान्डले पनि कति कुरा चाहिँ राम्रो कुरा ल्याउँछ कि ल्याउँदैन, कुनै चाहिँ जस्तो कि जोसमा हुन्छ नि, हामीले कति कुरा बुझेर नबुझेर कुनै कुरा मागेर पनि अल्टिमेटली चाहिँ देश चाहिँ एक्सिडेन्टमा गइदिन्छ कि। अहिले करप्सन छ, पछि गएर चाहिँ ल सबै डिमान्ड मिट गरेर हामीले चाहिँ नबुझेर हुन्छ नि सबै डिमान्डहरू चाहिँ त्यो अगाडि बढाएर देश चाहिँ पछि दुर्घटनामा गयो भने चाहिँ के गर्ने भनेर त्यो हिसाबले हामीले साइन्टिफिकली र अलिकति रिसर्च बेस्ड तरिकाले चाहिँ पोलिसी चाहिँ अगाडि ल्याउनुपर्छ र माग चाहिँ त्यसरी नै एनालाइज गर्नुपर्छ।
जसरी यो इनकेस ल निर्वाचनमा विजय हुनुभयो, तपाईँ एउटा स्वतन्त्र उम्मेदवार उठ्नु भएको थियो, विजय हुनुभयो, तर स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या त एकदम धेरै कम छ होइन? अब जितेर जुन रूपमा संसदमा प्रवेश गरिरहँदाखेरि त्यहाँ पनि सङ्ख्याको पक्कै पनि कुरा उठ्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? जस्तै एक त स्वतन्त्र उम्मेदवार दिनेहरूको सङ्ख्या कम छ र जितिहाल्नु भयो भने पनि संसदमा गइसके पछाडि एउटा मत भन्ने पनि हुन्छ नि त, त्यसलाई कसरी हेर्नु भएको छ?
सो यसलाई कसरी हेर्छु भन्दाखेरि म टाइम चाहिँ पहिलेभन्दा अलिकति फरक भइसक्यो। पहिले चाहिँ अहिले चाहिँ जुन जेनजीको आन्दोलन भयो त्यसमा चाहिँ हामीले के बुझ्यौँ भनेपछि जनताहरू चाहिँ अलिकति अवेर छन् र एक्सन लिन सक्ने खालकै छन् भनेर। भनेपछि अब पोलिटिकल पार्टीले अब पहिलेको जस्तै म सिन्डिकेट गर्छु र राष्ट्रको हितलाई हुने कुरालाई चाहिँ हामीले दबाएर चाहिँ अगाडि बढ्छ भन्यो भने चाहिँ त्यो रेभोल्युसन फेरि पनि हुनसक्छ जस्तो पनि लाग्छ मलाई। सो त्यो हिसाबले चाहिँ मान्छेहरू पनि अलिकति इन्डिभिजुअलिस्टिक भइरहेछन्, आइडियोलोजी पनि आफ्नो आफ्नो, जस्तै फ्रेगमेन्टेड पार्टी छ, नयाँ पार्टीहरू आउँदाखेरि पनि सबै फ्रेगमेन्टेड छन् होइन। तर त्यो भनौँ न संविधान सभामा लाइक त्यो मेम्बर अफ पार्लियामेन्ट भइसकेपछि डिसिजन लिने बेलामा चाहिँ अब चाहिँ कस्तो खालको सोचमा बढ्नु पऱ्यो भनेपछि देशको हितलाई हुने खालको यदि कुनै पोलिसी छ भने चाहिँ हामी सबजनाले त्यसमा समर्थन गर्नु पऱ्यो। अनि कुनै पोलिटिकल पार्टीले नै ल यो बिल चाहिँ यसरी पास गरौँ भन्यो भने त्यसमा चाहिँ हामीले समर्थन गर्नुपर्छ र जुन चाहिँ हितमा छैन त्यसको लागि चाहिँ आवाज उठाउनु पऱ्यो। भनेपछि त्यहाँ सबै जननिर्वाचित प्रतिनिधि हुन्छन् र हामीले चाहिँ यो पार्टीको चाहिँ मान्छे हाम्रो दुश्मन हो, यसलाई चाहिँ हामी सपोर्ट गर्दैनौँ भन्ने त्यो आइडिया मेन्टालिटीबाट हामी चाहिँ परै हुन्छ। र मलाई लाग्छ कि धेरै योचोटि स्वतन्त्र उम्मेदवार पनि धेरै नै जित्छन् र त्यसमा चाहिँ मिलेर पनि विकासको यदि पोलिसी यदि एउटै छ भने मलाई सबैजना चाहिँ कोअपरेट गरेर काम गर्छन् जस्तो लाग्छ।
यो देश अहिले एकातिर निर्वाचनको निम्ति जुन रूपमा अघि बढिरहेको छ होइन, तर अर्कोतिर यो संसद पुनर्स्थापनाको विषय पनि अदालतमा नै रहेको छ। अब यसमा कतिपयको माग चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने खालको माग पनि उठिरहेछ होइन, तर जुन रूपमा अस्ति आएअनुसार चाहिँ मिडियाहरूमा आएअनुसार चाहिँ यो चुनाव पछाडि मात्र यो सम्बन्धी को विषय अगाडि बढ्छ भन्ने रूपमा जुन रूपमा अदालतले एउटा फैसला गर्यो, यसलाई चाहिँ अब आम जनताहरूलाई कसरी बुझाइराख्नु भएको छ? जस्तै अब जुन रूपमा पुनर्स्थापनाको कुरा पनि आइरहेछ, एउटा स्वतन्त्र उम्मेदवार पनि उठिराख्नु भएको छ, चुनाव हुन्छ हुँदैन भन्ने कुरा अझै पनि कतिपयले भनिरहँदाखेरि हुँदैन है भन्ने खालको कुरा पनि हामी सुन्छौँ नि त, यसलाई कसरी हेर्नु भएको छ?
चुनाव चाहिँ हुन्छ कि हुँदैन भन्नाले पनि चुनाव चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। किनकि अब चुनाव भएन भने फेरि त्यो पहिलेको फर्मेसनमा यदि भनौँ न सरकार त्यो रिफर्म भयो भने हो, त्यो भयो भने चाहिँ हामी यो रेभोल्युसन चाहिँ खेर जाने भयो।
संसद पुनर्स्थापनाको कुरा पनि चलिरहेछ नि त।
अनि त्यही भएर चाहिँ चुनाव भनौँ न यो चुनाव चाहिँ हुनुपर्छ र हामीले सकेसम्म चाहिँ चुनाव गराउनुपर्छ। र मलाई चाहिँ कसैले चाहिँ अपोज गरेको चुनावमा नजाने भनेर अहिलेसम्म कसैले पनि भनेको पनि छैन, कुनै पनि पार्टीले चाहिँ म चुनावमा जाँदिनँ भनेर भनेको छैन। त्यही भएर चाहिँ कतिजनाले चाहिँ अलिकति पेसिमिजम भनौँ न अटेन्सन पाउन अलिकति डर त्रास फैलाउन मन लाग्छ क्या, यो चुनाव चाहिँ हुँदैन यस्तो खालको भनौँ न। कतिजना बुद्धिजीवी हुन्छन्, अब उनीहरूले अब अटेन्सन चाहिरहेको होला के होला, उहाँहरूले चाहिँ होइन चुनाव हुँदैन चुनाव हुँदैन भनेर अब त्यो हिसाबले चाहिँ मिडिया अटेन्सन पनि पायो अनि अलि त्रास पनि फैलाउन मिल्यो। सो यो डर र त्रास भन्ने कुरा चाहिँ मिडियामा चाहिँ एकदम भाइरल हुने कुरा, अनि तर यो चाहिँ चुनाव नहुनु चाहिँ देशको हितमा होइन, किनकि हामीले स्टेबिलिटी चाहिरहेछ, त्यो हिसाबले चाहिँ चुनाव हुनु नै पर्छ।
अब अलिकति तपाईँ पनि उम्मेदवार भएको हिसाबले मैले अर्को क्षेत्रको उम्मेदवारको कुरा गरेँ, जुन रूपमा चाहिँ अहिले बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिस्पर्धा हुने देखिन्छ चुनावी मैदानमा होइन, जुन रूपमा अहिले उहाँहरू प्रचार प्रसारमै एकदम धेरै व्यस्त हुनुहुन्छ। त्यो झापा 5को माहौललाई हेर्दाखेरि जुन रूपमा अहिले मिडियाहरूमा क्लिपहरू पनि भाइरल भइरहेछ, जुन रूपमा चाहिँ बालेनलाई हेर्न जाने समर्थकहरूको भिड, त्यसपछि उता पनि केपी शर्मा ओलीको पनि समर्थकहरूको भिड उस्तै देखिन्छ होइन, यो माहौललाई कसरी हेर्नु भएको छ तपाईँले? अब स्वतन्त्र उम्मेदवार हो, तपाईँ पनि उम्मेदवार, उहाँहरू पनि उम्मेदवार, एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई हेरिरहँदाखेरि चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
अब यो चाहिँ भनौँ न अब के भन्छ उम्मेदवारी दिएर चुनाव लड्ने भनेको सबैतिर भनौँ न दुईजना मात्र लडिरह होइन, सबैजना लडिनै हो, तर अटेन्सन चाहिँ उहाँ चाहिँ एउटा पोलिटिकल सेलिब्रिटी भएर क्यामेरा सबै मिडिया चाहिँ त्यतातिर नै पुगेका छन् होइन।
बढी त्यहाँ छ।
अब त्यो स्टोरी कभर भएको धेरै हो। अनि अर्को चाहिँ अब बालेनजी चाहिँ उता झापामा भनौँ लड्दाखेरि चाहिँ त्यो मिडिया पब्लिसिटीले गर्दाखेरि स्वतन्त्र पार्टीलाई पनि एउटा बेनिफिट हुने भयो। अनि त्यो एउटा चाहिँ एडभान्टेज भयो स्वतन्त्र पार्टीलाई, एउटा भन्न चाहिँ एउटा चाहिँ एडभान्टेजको रूपमा चाहिँ मैले त्यो देखिरहेको छु।
के छ अलिकति यो प्रतिस्पर्धालाई हेर्दाखेरि तपाईँ एज अ एउटा नागरिक भएको हिसाबले होइन, नागरिक पनि हो नि त तपाईँ, अब उम्मेदवार त छँदै हुनुहुन्छ, एउटा देशको नागरिक पनि भएको हिसाबले चाहिँ अहिले नै यहीले जित्छ भन्ने त्यस्तो केही आकलन त्यस्तो केही छ तपाईँको यसो सर्वसाधारण एउटा अडियन्स भएर हेर्दाखेरि के छ?
छैन, मैले चाहिँ यसरी आकलन गर्न थालेँ भने यो भन्नु मिडिया पर्सेप्सन हुन्छ नि, मैले यसले जित्छ उसले जित्छ भनेर भन्न थालेँ भने चाहिँ त्यो एउटा के भने पोलराइजेसनतिर जाने भयो। अनि अब त्यो आचार संहिताले चाहिँ मलाई त्यसरी हुन्छ नि धेरै बोल्न पनि दिँदैन। तर भन्न जुन व्यक्ति हेरेर चाहिँ मान्छेले चाहिँ भनौँ जनताहरूले चाहिँ मैले व्यक्ति हेरेर चाहिँ भोट दिनुपर्छ भनेर यो पार्टीको त्यो पार्टीको भनेर एउटा यो पार्टी भनेर एकदमै जुन क्रेज भएर त्यसरी पनि लाग्नु भएन। अनि इन्डिभिजुअल हेरेर चाहिँ भोट दिनु पऱ्यो, किनकि कुनै चाहिँ हेर्दाखेरि राम्रो पार्टी होला, भित्रको क्यान्डिडेट नराम्रो होला, कुनै चाहिँ हामीले नराम्रो पार्टी जस्तो लाग्छ, क्यान्डिडेट राम्रो हुनसक्ला। सो आफ्नो क्षेत्रमा मान्छेले चाहिँ चिन्न सक्ने हुन्छ। कोही पपुल्यारिटीको लागि होला, कोही चाहिँ भन्न गरिब ठाउँ एकदम गरिबी भएको ठाउँमा गएर जाउँ अनि म पैसा बाँडिदिन्छु भनेर ठगिरह होला होइन। सो त्यो हिसाबले चाहिँ अलिकति मान्छेले चाहिँ सबै जज गरेर चाहिँ दिनुपर्छ। र यो के भन्छ अरे एकल सरकार चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई, यो चाहिँ गठबन्धनमै जान्छ जस्तो लाग्छ।
ओके, अब हाम्रो एउटा सानो सेगमेन्ट छ, त्यो सेगमेन्टको कुरा गरौँ है त। त्यसमा चाहिँ म तपाईँलाई कुनै दुईजनाको नाम दिन्छु, त्यसमा तपाईँले छान्नुपर्ने हुन्छ है त। मैले जोड्न चाहेँ फेरि बालेन शाह कि केपी शर्मा ओली अहिलेको समयमा छान्नु पऱ्यो भने, अनि रिजनसहित।
बालेन शाह नै छान्छु म,
यसको रिजन?
किनकि भन्न जुन यो अस्तिको आन्दोलनको भन्न दोष चाहिँ केपीजीले चाहिँ भन्न लिनु भएको छैन। अनि त्यो भनेको एउटा ठुलो हुन्छ नि, यो अब यो चुनाव गराउनलाई भए पनि उहाँलाई भनौँ न कारवाही पनि भएको छैन। अब त्यो हिसाबले चाहिँ हामीले चाहिँ चुनाव गराउनै छ र अब हराउने भनेको यही यसबाटै हो, यो के भन्छ अरे यो पोलिटिक्सबाटै हो। त्यो हिसाबले चाहिँ कम्पेरिजनमा हेर्दाखेरि चाहिँ बालेनजी नै अहिले लिनु पर्ला। तर बालेनजीले पनि आफ्नो पोलिसी चाहिँ के हो कसो हो त्यो पनि अलिकति उहाँले पनि ध्यान चाहिँ दिएर अलिकति उहाँ पनि रिफर्म चाहिँ हुनुपर्छ।
ओके, मैले बालेन्द्र शाहको नाम हटाएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछाने भन्यो भने कसलाई चुज गर्नुहुन्छ?
म त त्यसमा चाहिँ खै थाहा छैन मलाई त्यसमा चाहिँ।
एकजनाको नाम चुज गर्नु।
अब तपाईँले चाहिँ अब भन्नु दुईजनाकै अब भन्न यसो हिस्ट्री हेर्ने हो भने चाहिँ अलिक कन्फ्युजिङै छ क्या यो, भनौँ न सानो क्राइम ठुलो क्राइम भनेर त्यो लिने कि अब के कसरी लिने होइन। अनि त्यसमा चाहिँ अब थाहा छैन, त्यसमा चाहिँ मैले पासै गर्नु पर्ला क्वेसन चाहिँ।
मैले नाम दिँदाखेरि पुष्पकमल दाहाल कि सोभिता गौतम, अथवा पुष्पकमल दाहालको नाम हटाएर मैले अहिले रेणु दाहाल र सोभिता गौतमको एकदम धेरै त्यो चर्चा चलिरहेको छ नि, यसमा कसलाई चुज गर्नुहुन्छ?
हजुर हजुर।
दुईजना महिला हुनुहुन्छ,
अब त्यसमा चाहिँ रेणु दाहालजीलाई नै म चुज गर्छु, किनकि उहाँले चाहिँ भनौँ one of the best mayor of Nepal भनेर पनि उहाँ हुनुभएको छ।
यसको रिजन?
काम पनि उहाँको राम्रै देखिने गरी र मान्छेले चित्त बुझाउने गरी पनि काम उहाँको एकदम राम्रै छ। अनि त्यो हिसाबले रेणु दाहालजी हुन्छ नि, मैले त्यही भएर भन्दैछु पार्टी भन्नाले पनि व्यक्ति हेरेर चाहिँ चुज गर्नुपर्छ भनेर।
ओके, अर्को नाम मैले धरानका पूर्व मेयर हर्क साम्पाङ, जुन अहिले श्रम संस्कृति पार्टीलाई लिड गरेर हिँडिराख्नु भएको छ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ कि रवि लामिछाने?
अब त्यसमा चाहिँ अब मैले भोट पनि हाल्न मिल्दैन हेर्नु होइन। अनि छान्दाखेरि अब हर्क साम्पाङजी नै ठिक होला कि उता धरानको लागि, अब त्यहीँ उहाँको मान्छेले कति मन पराउनुहुन्छ उहाँलाई।
छान्दाखेरि छान्नु पर्दाखेरि
अनि
कसरी हेर्नु भएको छ उहाँको कामहरूलाई चाहिँ बाहिरबाट हेर्दाखेरि?
उहाँको काम अब यस्तो छ, अब म त धरान गएर यसो हेर्न पाएको छैन होइन। अब कति कुरा चाहिँ भिजिबल काम चाहिँ हुन्छ नि, तपाईँले चाहिँ कसैले चाहिँ ठेक्का दिएर काम गराइदिनु भयो होइन, तपाईँ तर क्यामेरामा आउनु भएन, तर त्यो ठेक्का दिनको सट्टा बरु म आफै गएर खनेर गर्छु भनेर उहाँको चाहिँ अब यसो हेर्दाखेरि इन्टेन्सन र इफोर्ट वाइज चाहिँ उहाँको चाहिँ राम्रै छ, तर काम गराउन सक्ने चाहिँ इफिसियन्सी चाहिँ कति छ भनेर चाहिँ त्यो मलाई चाहिँ त्यति हुन्छ नि इफिसियन्ट भनौँ न। तपाईँले चाहिँ एज अ मेयर यति दिनमा यति काम गर्न सक्नुहुन्छ, तर तपाईँले आफैले लागेर चाहिँ हुन्छ नि आफै खन्ने, आफै त्यो गर्ने, अरूलाई गर्न नदिने खालको हुन्छ नि, त्यो भयो भने कति काम गर्न सक्नुहुन्छ? तर अप्सनमा पनि को छ फेरि हुन्छ नि। त्यो हिसाबले चाहिँ अब हर्क साम्पाङजीले कमसेकम गरिराख्नु भएको छ, इन्टेन्सन एउटा भनौँ देखाइराख्नु भएको छ। अब त्यो हिसाबमा के भन्छ अरे, अब अलि उहाँले पनि अलिकति इफिसियन्सी चाहिँ पछि बढाउनु पर्ने होला जितेपछि।
मैले किन हर्क साम्पाङ र बालेन्द्र शाहको कुरालाई जोडिरहेको छु भने उहाँहरू पहिले पनि यो जुन रूपमा स्थानीय चुनावको बेलामा मेयरकै पदको लागि स्वतन्त्र हुनुहुन्थ्यो नि त, तपाईँ पनि एउटा स्वतन्त्र उम्मेदवार भएको हिसाबले मैले उहाँको कुरा ल्याइरहेको छु।
हजुर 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 हजुर।
अब यो सेगमेन्टलाई जोड्दै अर्को छ, अब मैले तपाईँलाई कुनै वर्ड दिन्छु, त्यो वर्डलाई चाहिँ तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ एउटा लाइनमा। पोलिटिक्सलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
पोलिटिक्सलाई स्याक्रिफाइस।
स्याक्रिफाइस।
स्याक्रिफाइस। तपाईँले चाहिँ भनौँ न, तपाईँको आफ्नो म बेस्ट केस सिनेरियो भनेको तपाईँ विदेश जाने, धेरै कमाउने, बिजनेसमा लाग्ने, त्यो हुनसक्छ। तर तपाईँले चाहिँ अब सबै हुन्छ नि यो सब छोडेर चाहिँ पोलिटिक्समा लाग्दाखेरि अब एक त टार्गेट पनि बन्नुभयो तपाईँ, अनि त्यो हिसाबले चाहिँ आफ्नो लग्जरीदेखि लिएर सबै कुरा चाहिँ तपाईँले छोडेर पोलिटिक्समा लाग्नुपर्ने हुन्छ। अनि त्यो हिसाबले चाहिँ स्याक्रिफाइसै हो।
ओके, रुपेश शाह?
सबसे गाह्रो क्वेसन चाहिँ लाग्छ मलाई। म एउटा के भन्ने, अब के चेन्ज गर्न आँट गरिरहेको मान्छे भन्न, so someone is trying to do something for the society.
आफ्नो बारेमा आफै डिस्क्राइब गर्नुपर्दा चाहिँ।
अब अहिलेको लागि एक्लै भए पनि अगाडि बढिरहेको छु। अनि थाहा छैन, मैले आफूलाई डिस्क्राइब गर्न मलाई एकदमै गाह्रै लाग्छ।
ओके, सोसाइटी?
सबसे इन्ट्रेस्टिङ चाहिँ त्यो सोसाइटीलाई कसरी डिफाइन गर्ने।
किनकि अहिले धेरै मासमा गइराख्नु भएको छ नि तपाईँहरू एउटा भिडभाडको हिसाबले, त्यो हिसाबले पनि मैले सोसाइटीको कुरा जोडेको।
हजुर हजुर
कस्तो रहेछ सोसाइटी, अलिकति नजिक रूपमा बुझ्न पाउनु भयो नि त अहिले त, के रहेछ सोसाइटीलाई डिस्क्राइब गर्नु पऱ्यो भने?
हजुर। सोसाइटी चाहिँ अलिकति कन्फ्युज छ, अनि अलिकति अवेरनेस अलिकति भनौँ न क्रिटिकल थिङ्किङ अलिकति कम छ। अनि सो अनि त्यसमा चाहिँ एउटा भनौँ न यो मिडियादेखि लिएर धेरै कुराले चाहिँ भनौँ कन्फ्युज पनि बनाइदिरहेको हुन्छ। अनि जस तर इन्ट्रेस्टिङ हुन्छ मलाई ह्युमन सोसाइटी डेभलपमेन्ट त्योहरूमा चाहिँ रिसर्च गर्न एकदमै मन लाग्छ होइन, ह्युमन बिहेभियरदेखि लिएर सोसल बिहेभियरदेखि लिएर, सो एकदम इन्ट्रेस्टिङ, सोसाइटी इन्ट्रेस्टिङ भनौँ।
ओके, मनी के रहेछ?
मनी चाहिँ एउटा मिन्स अफ सर्भाइभल, अनि एउटा चाहिँ मिजरी भनौँ न बेसिक निडलाई मिट गर्ने एउटा एन्ड, र एउटा चाहिँ पैसाले दिन सक्ने हुन्छ नि चाहिँ एउटा मिजरीलाई चाहिँ एन्ड गर्न सक्ने एउटा टुल हो।
डेभलपलाई डिस्क्राइब गर्नु पऱ्यो भने के रहेछ खास गरी डेभलप?
डेभलपमेन्ट भनेको एउटा चाहिँ इन्डेक्समा लिन्छु म, कि चाहिँ इमोसन पनि होइन। डेभलपमेन्ट एउटा चाहिँ इन्डेक्सबाट हुन्छ, अर्को चाहिँ अपर्च्युनिटी हुन्छ। कुनै देशमा चाहिँ तपाईँ जस्तो मान्छे अब नेपालमा भनौँ न काम गर्दाखेरि तपाईँको चाहिँ म्याक्सिमम् कमाउन सक्ने अपर्च्युनिटी कति छ, र तपाईँ जस्तो मान्छे चाहिँ युएसमा जाँदाखेरि तपाईँको म्याक्सिमम् कमाउने अपर्च्युनिटी कति छ। सो डेभलपमेन्ट चाहिँ त्यसले भनौँ न एउटा चाहिँ अपर्च्युनिटीको रूपमा पनि डिफाइन गर्छ, र अर्को चाहिँ इन्डेक्सले मापन गर्छ। यो विकास चाहिँ के भन्छ अरे हाम्रो पभर्टी लेभलदेखि लिएर प्रस्पेरिटी लेभलदेखि लिएर ह्युमन डेभलपमेन्ट इन्डेक्सदेखि लिएर इकोनोमिक फ्रिडम इन्डेक्सदेखि लिएर, जुन चाहिँ एकदम बोरिङ छ क्या, बोरिङ स्टफ, तर डेभलपमेन्ट चाहिँ त्यही नै भयो एउटा।
ओके, तपाईँको लाइफको कुनै एउटा टर्निङ पोइन्ट केही छ सम्झिँदाखेरि?
मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ त्यही दुइटा भयो। एउटा चाहिँ तपाईँको म सानो हुँदाखेरि चाहिँ त्यो पभर्टी गरिबी अलिकति नजिकबाट त्यो एउटा हेर्ने भयो। अनि अर्को चाहिँ त्यसकै रिमाइन्डर चाहिँ म भूकम्प पछाडि चाहिँ एउटा गाउँमा एज अ भलन्टियर काम गर्थेँ। अनि जस त्यहाँ नर्सेसहरू हुन्थ्यो क्या, लाइक हरेकचोटि डिफ्रेन्ट डिफ्रेन्ट टोलीहरू आउँथ्यो। अनि एउटा नर्सहरूले चाहिँ सँगै आउँदाखेरि सो गाउँभरिको बिरामीहरू चाहिँ आएर फर्स्ट एड खालको कुराहरू त्यो गराउनु पर्थ्यो। अनि त्यसपछि गएर एउटा चाहिँ एउटा वुमनले चाहिँ एउटा बच्चा हुन्छ नि, सानो बच्चा बोकेर आएको थियो। अनि उहाँको चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा उपियाँले टोकेर खुट्टाभरि चाहिँ पस हुन्छ नि, यो के भन्छ पसलाई के भन्छ, पिप, त्यो खुट्टाभरि त्यस्तो थियो क्या। अनि त्यो नर्सले चाहिँ tell her to wash her legs daily with soap भनेर भन्यो होइन। अब मैले त्यो ट्रान्सलेट चाहिँ गर्न मिल्यो, तर उहाँको घरमा साबुन छ कि छैन भनेर चाहिँ मैले उहाँलाई सोधेँ, तपाईँको घरमा साबुन छ कि छैन भनेर। अनि साबुन लाइक नुहाउनु के भन्छ भाँडा धुने साबुन हुन्छ कि हुँदैन भन्ने खालको कुरा गर्नुभयो क्या। भनेपछि एउटा गाउँमा साबुन नभएर पनि मान्छेको चाहिँ झन्डै झन्डै खुट्टा काट्ने अवस्था यदि आउँछ भने अब हामीले चाहिँ लाइफमा अब के गर्ने त भन्दाखेरि अब यो विकासको काम गर्नु पऱ्यो, इकोनोमिक डेभलपमेन्टको काम गर्नु पऱ्यो भनेर त्यहाँदेखि चाहिँ एउटा चाहिँ स्ट्रङ्गर म जब सब गरेर छोडेर भलन्टियर गरेर त्यहाँदेखि चाहिँ मैले डेभलपमेन्टको बाटोमा चाहिँ लाग्नुपर्छ भनेर त्यो चाहिँ मेरो लाइफको चाहिँ एउटा टर्निङ पोइन्ट भयो।
ओके, अब मैले तपाईँको पर्सनल कुराहरू थोरै जान्न चाहेँ होइन। जुन रूपमा रूपेश शाहलाई चिन्नेले त मजाले चिन्नुहुन्छ, तर नचिन्नेहरूको लागि अघि मैले सुरुमा पनि तपाईँलाई प्रश्न सोधेको थिएँ रूपेश शाहलाई चिनाउनु पर्दाखेरि होइन, फेरि मैले त्यसलाई दोहोऱ्याएँ। रूपेश शाहको जन्म कता भयो, बाल्यकाल कस्तो बित्यो, थोरै सम्झाउन पहिलो कुराहरू।
म जन्मिन चाहिँ जनकपुरमा जन्मे हो, तर धेरै त्यहाँ लाइक 6 महिनासम्म त्यहाँ थिएँ म। अनि तर त्यसपछि गएर पाटन, मेरो हुर्काइ चाहिँ पाटनमा, मेरो मामा घर चाहिँ पाटन भयो, पाटन र महाराजगञ्जमा। सो दुई ठाउँमा त्यसरी भयो, कहिले यता कहिले यता गर्दै। अनि मेरो चाइल्डहुड चाहिँ खास राम्रै भयो। म एउटा चाहिँ ब्रिटिस ओन स्कुलमा, एउटा विदेशीको स्कुल थियो, त्यहाँ पढ्न पाएँ। अनि त्यसपछि गएर मेरो लाइक क्वार्टरमा हुर्क्यो म। क्वार्टरमा चाहिँ सबजना अलिकति डक्टरको बच्चाहरू हुन्छ नि, त्यो हिसाबले चाहिँ अलिक प्रस्पेरिटी भएकै ठाउँ नै भयो एक हिसाबले, वेल टु do खालकै हुन्छ। अनि तर मलाई चाहिँ एक्सप्लोर हुन्छ नि, लाइक हरेक खालको मान्छे चाहिँ कस्तो हुन्छ, लाइक हरेक मान्छेको स्टोरी के हुन्छ भनेर चाहिँ मलाई घुम्न मन लाग्ने, मान्छेको गफ सुन्न मन लाग्ने। अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ धेरै भनौँ हलिडेदेखि डुल्ने मौका हुन्छ, नेपालभरिदेखि लिएर धेरै ठाउँमा चाहिँ डुल्ने त्यो मौका पनि पाएँ। अनि सो चाइल्डहुड कलेज सबै मेरो लाइक राम्रै भयो।
फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो छ? कोही यो पोलिटिकल क्षेत्रमा कोही हुनुहुन्छ तपाईँको?
कोही पनि हुनुहुन्न।
तपाईँ एक्लै हो?
म एक्लै हो। मेरो हजुरबा चाहिँ उहाँ चाहिँ इन्जिनियर भयो, नेपाल टेलिकममा इन्जिनियर हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि तर उहाँले चाहिँ मलाई बच्चैदेखि चाहिँ बुकहरू पढाउने। सो लाइक म सानो हुँदाखेरि माकियाभेली भन्ने एउटा बुक हुन्छ नि, उहाँको लाइब्रेरीबाट उहाँले चाहिँ मलाई दिनुभएको थियो। तर त्यो माकियाभेली भन्ने बुक चाहिँ मैले सानोमा त पढ्न सकिनँ, तर उहाँहरूले चाहिँ like 7 Habits of Highly Effective Peopleदेखि लिएर बुक पढाउने, पत्रिका पढाउने र त्यसको क्रिटिकल एनालाइसिस सोध्न लाउने। सो लाइक रेडियो प्रोग्राम चलिरहेछ भने रेडियो प्रोग्राममा हामीले सुन्दाखेरि अनि यो रिपोर्टरले के गलत क्वेसन सोध्यो र उसले चाहिँ के गलत एन्सर दियो भनेर पछि जवाब मात्र होइन क्या, प्रश्न पनि उहाँले के सोध्नु भएन, के चाहिँ सोध्नुपर्ने भन्ने त्यो हिसाबले चाहिँ एउटा भन्न ग्रुमिङ चाहिँ मेरो दुई तिनजना, एउटा चाहिँ मिस्टर पिच भन्ने चाहिँ हाम्रो स्कुलको प्रिन्सिपल भयो, उहाँ चाहिँ ब्रिटिस गाई। त्यसपछि गएर अर्को डक्टर गणेश राई हुनुहुन्छ, यो कान्तिमा डेपुटी डिरेक्टर हुनुभएको थियो उहाँ चाहिँ। अनि अर्को चाहिँ मेरो हजुरबा। सो दुई तिनजना चाहिँ लाइफको चाहिँ मेरो एउटा भन्न मेन्टरहरू चाहिँ उहाँहरू भयो, जसले चाहिँ हुन्छ मलाई बुक पढाउन, क्रिटिकल एनालाइसिस दिन त्यो हिसाबले सिकाउनु भयो। तर पोलिटिकली चाहिँ कोही पनि कनेक्टेड चाहिँ न कनेक्टेड न पोलिटिक्समा भएको, तर सबजना पोलिटिकली फ्रस्ट्रेटेड।
ओके, अहिले चाहिँ के छ, फ्यामिलीको सपोर्ट कस्तो छ तपाईँलाई?
फ्यामिलीको सपोर्ट चाहिँ मोरल सपोर्ट एकदम राम्रै छ मलाई। मलाई जे गर्न मन लाग्छ गर भन्ने फ्रिडम बच्चैदेखि दिएको हो। अनि फाइनेन्सियली चाहिँ मैले यो चुनाव लड्नले चाहिँ मैले फाइनेन्सियली सपोर्ट मागेको छैन। म आफ्नै पैसाले जे गर्छु आफै गर्छु भनेर, आफ्नै पैसा इन the sense कि मैले पब्लिकबाट फन्ड अपिल गर्छु। यदि मेरो कुरा अहिले नै यदि मेरो वरिपरिको मान्छेले पत्याउँदैन भने चाहिँ म चाहिँ कुनै पनि एउटा राम्रो लिडर चाहिँ बन्न सक्दिनँ। तपाईँको त भन्न तपाईँले देशको मान्छेले, तपाईँको ललितपुर 3को मान्छेले पत्याउनलाई त सबसे सुरुमा तपाईँको साथीभाइले नै पत्याउँदैन भने तपाईँ त कसले पत्याउने भनेर त्यो हिसाबले चाहिँ मैले यो पर्सनल सर्कलबाट नै फन्डिङ लिने भनेर अनि त्यो हिसाबमा चाहिँ फन्डिङ उठाएर त्यो गरिरहेको छु र प्यारेन्ट्सहरू सपोर्टिभ।
ओके, तपाईँ यो पोलिटिकल यो फिल्डमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो? योभन्दा अरू इन्भल्भ हुनुभएको?
मैले धेरै कुरा गरेँ। मैले मार्केटिङको जब गरेँ, त्यसपछि गएर सम्झिनै पर्छ है मैले के गरेँ भन्दाखेरि, त्यसपछि एनजिओमा काम गरेँ, त्यसपछि गएर थिङ्क ट्याङ्कमा काम गरेको छु, त्यसपछि गएर मल्टिपल बिजनेस, सानो सानो बिजनेस हुन्छ नि, एउटा टाइममा चाहिँ खास आफू पनि फोकस्ड हुँदैन, किनकि अब त्यो रमाइलो गर्न मन लाग्छ, बिजनेस गऱ्यो, त्यसपछि गएर अब भनौँ न साथीहरूको लाइफमा घुम्न गइदियो अनि सिरियसली नलिने कि। अनि तर मलाई चाहिँ यो घरेलु उद्योग चाहिँ नेपालमा चाहिँ घरेलु उद्योग चाहिँ एउटा केही न केही चलाउनुपर्छ, किनकि हामीले विदेशको इम्पोर्ट चाहिँ घटाउनुपर्छ भनेर त्यो हिसाबमा चाहिँ मैले धेरै त्यो काम गर्दाखेरि मैले लाइक I can make, मैले चाहिँ मल्टिपल प्रडक्टहरू चाहिँ बनाउने स्किल चाहिँ मैले गेन गरेको छु, जुन चाहिँ मैले गेन पनि गरेँ र मैले सिकाउनु पनि सक्छु। सो त्यो हिसाबले चाहिँ मल्टिपल काम गरेँ। अनि सो लास्टमा चाहिँ एउटा लाइक यो घरेलु उद्योगमा चाहिँ स्टिक भएको छु र त्यो चाहिँ म पछि गएर चाहिँ यदि म जितेँ भने त्यसलाई चाहिँ मास स्केलमा चाहिँ कसरी चाहिँ अरूलाई सिकाउन मिल्छ, ताकि सिम्पल एज सिम्पल एज जस्तो कि क्लिनिङ प्रडक्टहरूदेखि लिएर हुन्छ नि, अहिले पनि हामीले इन्डियाबाट इम्पोर्ट गरिरहेको छौँ, त्यो इम्पोर्ट गर्नु नपरोस्, त्यो लोकली यहाँ सबले बनाउन सकोस्। र ललितपुर 3 मा चाहिँ मैले चाहिँ यो इन्डस्ट्रियल इन्क्युबेसन सेन्टर सुरु गरेर अनि डिजिटली, फिजिकली चाहिँ ललितपुरमा, डिजिटल चाहिँ देशभरि चाहिँ सिकाउने, ट्रेनिङ दिन चाहिँ त्यो हिसाबले चाहिँ मैले गर्नेछु।
ओके, बिजनेसको कुरा गर्दाखेरि के को बिजनेस भन्नुभयो, घरेलु उद्योग?
मेरो चाहिँ वातावरण मैत्री सामानहरू बनाउने, मैले इको फ्रेन्डली क्लिनिङ प्रडक्टहरू बनाउने हो। अनि सो मेरो चाहिँ बेसिकली दुईवटा भनौँ, लाइफलाई तपाईँले ड्राइभ गर्नलाई हुन्छ नि, केही न केही त चाहियो नि त। तपाईँले बिहान बेडबाट उठ्नलाई, भुइँमा टेक्नलाई तपाईँले एनर्जीका साथ हुन्छ नि, खुट्टा टेक्नलाई चाहिँ तपाईँको ड्राइभिङ फोर्स चाहिँ के छ त भन्दाखेरि मैले चाहिँ अब धरतीको बोझ भएर बस्नभन्दा कमसेकम अब जन्मिसक्यो, अब हामीले केही न केही त गर्नै पऱ्यो। सो त्यो हिसाबमा चाहिँ मैले एउटा वातावरणलाई राम्रो हुने एउटा केही काम गरौँ, जुन चाहिँ भविष्यको लागि अहिलेको क्राइसिस भनेको, ग्लोबल क्राइसिस भनेको तपाईँको इन्भाइरोमेन्ट, ग्लोबल वार्मिङ हो। अनि अर्को भनेको नेपालको हामी लोकली नेपालमा जन्मेपछि नेपालसित आबद्धै भयो हामी। सो नेपालको चाहिँ पभर्टी र यो सिचुएसन हुन्छ नि, जुन चाहिँ हाम्रो यो विकास चाहिँ गर्नुपर्छ भनेर। सो दुईवटा कुरा चाहिँ मेरो एम हो। अनि सो वातावरण मैत्री सामानहरू एउटा बनाउँछु र अर्को चाहिँ बुक पढ्छु म। यो
त्यो सामानहरू चाहिँ के छ, बाहिर पनि पठाउनुहुन्छ कि नेपालको मात्र?
मेरो एकदमै स्मल स्केल, जस्तै कि मैले त्यसलाई ग्रो गरेको छैन। मलाई 3-3 महिना फोन आउँछ, यो के भन्छ, तपाईँले इन्भेस्टमेन्ट चाहिन्छ कि चाहिँदैन भनेर। त्यसपछि गएर सार्क ट्याङ्कमा चाहिँ यतिकै अप्लाई गर्दै थिएँ मैले, अनि एक्सेप्ट पनि भयो। तर अब त्यो तपाईँले चाहिँ you can only choose one thing at a time के। अब भनेपछि तपाईँले या त बिजनेसमा जान्छु या त पोलिटिक्समा जान्छु, या त पैसा कमाउने या त तपाईँ समाजसेवामा जाने भनेर तपाईँले चाहिँ दुईवटा कुरा एकैचोटि गर्छु भनेर चाहिँ मेबी तपाईँ राम्रो बिजनेसम्यान पनि बन्नु सक्नुहुन्न, त राम्रो समाजसेवी या पोलिटिसियन पनि बन्न सक्नुहुन्न। सो त्यो चुज गर्नलाई चाहिँ मैले अहिलेसम्म चाहिँ टाइम लागेको चाहिँ 35, 36 इयर्स लाग्यो मलाई यो चुज गर्नलाई। अनि सो एक्सपान्ड चाहिँ गर्न चाहिँ मिल्ने हो। मैले ब्याकआउट गरेँ सार्क ट्याङ्कबाट, किनकि मलाई यहाँ 84मा चाहिँ म चुनाव लड्नु छ, किनकि अहिले चाहिँ कर्पोरेट फन्डिङ लिइसकेपछि म चाहिँ एउटा कर्पोरेट स्लेभै हुने भयो। अनि त्यसपछि गएर मेरो फ्रिडम जान्छ भनेपछि म चाहिँ एउटा फ्रिडम लभर मान्छे नै भएँ। अनि सो त्यस हिसाब मैले बिजनेसलाई चाहिँ कुनै पुरानो पुरानो यो पोलिटिसियनहरूले चाहिँ टिचिङ गर्नु हुँदो रहेछ क्या। सो टिचिङ गर्ने, त्यसपछि गएर पोलिटिक्स गर्ने। अनि म चाहिँ अब घरेलु उद्योग चलाउने, जति मलाई चाहिन्छ हुन्छ नि, एउटा बेसिक लिभिङ, मेरो डिमान्ड पनि धेरै छैन, मेरो लग्जरी लाइफ पनि छैन। एउटा स्कुटर चलाएर हिँड्छु, अनि पठाउमा जान्छु, हिँड्छु, अनि खाना लाउन भनौँ त्यसबाट हुन्छ। अनि त्यसपछि गएर अब पोलिटिक्स गर्ने भनेको चाहिँ बुक पढ्ने, अनि मास्टर्स मैले जोइन गरेको छु, पाटन क्याम्पसमा रुरल डेभलपमेन्ट जोइन गरेको छु, अर्को चाहिँ आरआर क्याम्पसमा चाहिँ यो पोलिटिकल साइन्स जोइन गरेको छु। सो पढ्ने, त्यति दुइटा नै हो मेरो काम।
के छ अब भविष्यको प्लान के छ? अब हामीले रूपेश शाहलाई यो अब आउँदै गरेको चुनाव त छँदैछ होइन, योभन्दा बाहेक हामीले के गरेको देख्छौँ अब चाहिँ?
अब मैले अहिलेको टाइममा चाहिँ अब यो क्याम्पेनमै भयो एक महिना, अनि त्यसपछि गएर मैले गर्ने काम भनेको सेम हो। मैले औद्योगिक जुन हुन्छ नि, यो इन्डस्ट्रियल डेभलपमेन्टको काम जुन भनेको छु, त्यो जित्यो भने एकदमै म्यासिभ स्केलमा राष्ट्रिय रूपमा गर्न सकिन्छ। नत्र म लाग्ने चाहिँ यही सेक्टरमै हुन्छ। यो चाहिँ इकोलोजी र यो रोजगारी कसरी सिर्जना गर्ने भनेर मैले चाहिँ अब आफ्नो घरेलु उद्योग भन्नुबाट आफै कमाउन भन्दा चाहिँ मैले चाहिँ सबजनाले ट्रेनिङ दिने र सिकाउने र रोजगारीको सृजना गर्ने हिसाबले लाग्नेछु होइन। त्यसमा चाहिँ अब जित्यो भने चाहिँ त्यसमा चाहिँ म्याक्स अलिकति इम्प्याक्ट चाहिँ अलिकति बिगर हुनसक्छ भन्ने कुरा हो। र 5 वर्षमा अबदेखिको टाइम म 5 वर्ष होइन, लाइफ लङै यो लाइक सोसल वर्क र यो डेभलपमेन्ट सेक्टर र घरेलु उद्योगको चाहिँ इन्डस्ट्रियल डेभलपमेन्टको त्यसमै सेक्टरमै लाग्छु होला।
ओके। जुन रूपमा अहिले जुन ठाउँबाट तपाईँ उम्मेदवार भएर उठिरहँदाखेरि हामीले तुलनात्मक रूपमा हेर्दाखेरि अलिकति ललितपुर भनिसके पछाडि अलिकति विकासको हिसाबले पनि अलिकति माथि नै मानिन्छ अरू क्षेत्र भन्दाखेरि होइन। अब ललितपुरको कुरा गरिरहँदाखेरि कतै एकदम धेरै राम्रो विकास भएको छ, कतै चाहिँ जुन रूपमा चाहिँ अलिकति विकास हुनुपर्ने हो त्यहाँ अलिकति भएको छैन भन्ने कुरा पनि त्यो हामी देख्दा देख्छौँ पनि होइन। अब त्यो अहिले भएको असमान विकासलाई चाहिँ जुन रूपमा तपाईँ जुन क्षेत्रबाट उठ्दै हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ अलिकति सन्तुलन रूपमा विकास गर्नलाई चाहिँ तपाईँको भूमिका कस्तो रहन्छ अबको चुनावपछि, जिते पनि नजिते पनि?
हजुर, यस्तो छ, तपाईँको ललितपुर 3 चाहिँ रिलेटिभली अलिकति प्रस्परस ठाउँ नै भयो। ललितपुर एज अ होलमा चाहिँ 1मा चाहिँ अलिकति पभर्टी इन्डेक्स अलिकति हाई रहेछ, अनि तपाईँको 3 चाहिँ अलिकति प्रस्परै छ। सो गरिबीको रेखा चाहिँ 3% मात्र छ, बाँकी चाहिँ 60% रिचेस्ट, अर्को 20% चाहिँ रिचर अनि रिचमा हुन्छ नि, त्यो हिसाबले चाहिँ प्रस्परै छ होइन। अनि समानता इक्वालिटी भन्ने कुरा चाहिँ हामीले कसरी हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ कोही चाहिँ धेरै धनी भयो, सपोज एकदम कोही एकदम धनी छ भनेपछि इक्वालिटी ल्याउने दुईवटा तरिका छ। एउटा चाहिँ या त हामी त्यो धनीलाई चाहिँ गरिब बनाइदियो भने इक्वालिटी यतिकै आइहाल्यो, या त गरिबलाई चाहिँ धनी बनाउनु पऱ्यो। सो गरिबलाई धनी बनाउनलाई तपाईँले अपर्च्युनिटी दिनु पऱ्यो। अब सिधै पैसा दिन मिलेन। हामीले भनेको त यो एउटा देशमा चाहिँ वातावरण, काम गर्ने वातावरण बनाउनु पऱ्यो र अर्को चाहिँ हामीले यो इन्डस्ट्रियल डेभलपमेन्ट जुन छ नि गर्न सक्ने सानो स्केल भूमिका हुन्छ यो चाहिँ। सो काम गर्ने वातावरण र यो भनौँ नीतिहरू बनाउनु पऱ्यो ताकि उहाँहरू चाहिँ माथि उठ्न सकोस्। सो इक्वालिटी भनेको अब हामीले सकेसम्म चाहिँ गरिबलाई चाहिँ माथि लगौँ भन्ने हो, जुन चाहिँ गाह्रो काम हो क्या। अनि सजिलो चाहिँ के हो भन्दाखेरि हामी चाहिँ इक्वालिटी ल्याइदिन्छौँ, अरूहरूले चाहिँ चोरेर हुन्छ नि, धनीहरू चोर हो, ल उहाँहरूले चाहिँ हामीले लुटेर राखेका छन् र तिनीहरूको पैसा हामीले लिएर बाँड्छौँ भनेर भन्यो भने चाहिँ पुरानो पोलिटिसियनहरूले भन्ने कुरा हो। अब मैले भन्ने चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ वातावरण बनाउने हो, यस्तो वातावरण जहाँ चाहिँ एउटा एभरेज मान्छे जुन क्लासबाट आयो भने पनि उहाँको चाहिँ कमाउन सक्ने, काम गर्न सक्ने लाइक क्यापासिटी चाहिँ देशले चाहिँ फेभर गरोस्, उहाँको स्यालेरी चाहिँ अलिक बढी होस्, त्यो चाहिँ इकोनोमीले दिन सक्नु पऱ्यो। अनि त्यस्तो वातावरण बनाउने हो जुन चाहिँ हामीले चाहिँ कमाएर हामीले हातमा चाहिँ कसैलाई पनि दिन सक्दैन। यो चाहिँ वातावरणको लागि एउटा राम्रो पोलिटिसियनले, एउटा राम्रो पोलिसी मेकरले अपर्च्युनिटी क्रिएट गर्ने हो। अलिअलि आफ्नो साइडबाट चाहिँ सांसदीय फन्डबाट चाहिँ हामीले गर्न सक्ने ट्रेनिङहरू दिन सक्ने यताउता त्यो छँदैछ। तर एज अ होल बिगर पिक्चरमा चाहिँ यो भनौँ न मान्छेले आफूले नै गर्नुपर्छ।
ओके, अब अन्त्यमा मतदाताहरूलाई के भन्नुहुन्छ यो हाम्रो पोडकास्टको माध्यमबाट केही सन्देश उहाँ उता हेरेर भन्न सक्नुहुन्छ?
मतदाताहरूलाई अब के भन्ने भन्दाखेरि चाहिँ अब हाम्रो भन्नु टाइम छोटो छ कि म हरेक घर दैलोमा चाहिँ पुग्न सक्दिनँ, पर्सनली हजुरहरूलाई भेट्न सक्दिनँ। तर म जितेँ भने पनि 5 वर्षको समय रहनेछ, म हरेक घरमा हरेक टोलमा चाहिँ आउनेछु र हरेक व्यक्तिको हरेक समूहको चाहिँ प्रब्लमहरू सुनेर र समय निरपेक्ष जे जे समस्या हुनसक्छ त्यसलाई चाहिँ समाधान गर्न चाहिँ म ट्राई गर्नेछु।
ओके, यो तपाईँको अमूल्य समयको लागि धेरै धन्यवाद छ। बिजी सेड्युल पनि जुन रूपमा हामीलाई टाइम उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै thank you.
हजुर, ल thank you. हजुरले पनि यस्तो बोल्न एउटा भनौँ न स्वतन्त्र उम्मेदवारले बोल्नलाई यस्तो प्लेटफर्म दिनुभएको छ, त्यसको लागि चाहिँ हजुरलाई एकदम धन्यवाद।
हस्, धन्यवाद। हस्।